NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। दैनिक विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित रहेर गरिने संवाद श्रृङ्खला अन्तर्गत आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले पछिल्लो समय देशव्यापी एउटा अभियान भनेर भनिरहेको छ र प्रदेश स्तरीय आमसभाको आयोजना गर्दै हिँडेको छ। विशेष गरेर केही दिन अगाडि प्रजातन्त्र दिवसको सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा अभिव्यक्ति, राजनीतिक अभिव्यक्ति दिएपछि चाहिँ राजनीतिमा तरङ्ग पैदा भएको छ र अब त्यसलाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले त उठाउने भइ नै हाल्यो, किनभने राजतन्त्र पुनर्स्थापनाको माग गर्दै आएको र यो अहिलेको व्यवस्थामा उसको खास विमति रहेको, व्यवस्था विरुद्धमा भनौँ न व्यवस्थाप्रति विमति रहे पनि फेरि अनुकूल र मौका पर्दा सत्तारोहणमा पनि पछि नपरेको दल हो राष्ट्रिय प्रजातन्त्र पार्टी। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको आगामी रणनीति, यसले प्रदेश स्तरीय रूपमा सञ्चालन गरेको यो अभियान भने के हो, यिनी विषयमा केन्द्रित भएर आज हामी संवाद गर्नेछौँ र हामीसँग हुनुहुन्छ राप्रपाका सहमहामन्त्री विजय खडका। स्वागत छ यहाँलाई।
नमस्कार।
अब सन्दर्भ त मैले सुरुमा उठान गरिसकेँ होइन, जस्तै पछिल्लो समय ज्ञानेन्द्र शाहको जुन अभिव्यक्ति एउटा राजनीतिक अभिव्यक्ति आयो, त्यसले अब राप्रपा मात्रै नभएर अन्य दलमा पनि तरङ्ग पैदा गरेको छ होइन।
हजुर हजुर हजुर।
यसले राप्रपालाई अरू बढी हौसाएको हो
होइन, मुख्यतः यस्तो हुन्छ, अब महाराज धिराजबाट जुन किसिमको यो फागुन 7 गते चाहिँ एउटा सम्बोधन आएको छ, यो सम्बोधन बारम्बार प्रत्येक वर्ष आइराखेकै सम्बोधनहरू हो। तर यसपालि चाहिँ एउटा विशेष किसिमको सम्बोधन, मुलुक चाहिँ यो जुन तपाईँको 62-63 पछाडि 12 बुँदे समझदारी पछाडि जुन किसिमले राजाले सदाशयपूर्ण तरिकाले अब ठिक छ हामीले सत्ता लिँदाखेरि केही गलत भयो भने यो एकचोटि चाहिँ जनतालाई नै यो हाम्रो चाहिँ सत्ता सुम्प्यौँ के हुँदो रहेछ भनेर शान्तिपूर्ण तरिकाले दरबारबाट त्यसरी निस्केर एउटा चाहिँ राजनीतिक दलहरूलाई सत्ता हस्तान्तरण गरेको परिस्थिति हो। त्यो चाहिँ संविधान सभाको पछाडि, त्यस पछाडि त्यसको अहिले लगभग लगभग 18 वर्ष चाहिँ यो चाहिँ राजाले चाहिँ राज्यविहीन, राजाले चाहिँ जुन बहिर्गमन भएको लगभग 18 वर्ष भएको अवस्था छ।
बहिर्गमन।
र यो अवस्थामा मुलुक चाहिँ अत्यन्त आर्थिक सङ्क्रमणतर्फ गएको, भ्रष्टाचार उन्मुख भएको, जनता चाहिँ एकदमै आक्रान्त भएको, देश चाहिँ एउटा अहिले पछिल्लो अवस्थामा भूराजनीतिक चपेटामा परेको अवस्थामा छ। अहिले मुलुकको स्वाधीनतामाथि नै खतरा प्रश्नचिन्ह उत्पन्न हुने, मुलुक अब यो चाहिँ एकदम पश्चिमा डिजाइनमा चाहिँ कुनै राष्ट्रको एउटा शक्ति राष्ट्रको डिजाइनमा आउने सम्भावना भएको हुनाले अब यो त्यो जन्जिरबाट, त्यो परिस्थितिबाट उम्काउनको लागि अहिले पछिल्लो राजनीतिक एउटा फरक राजनीतिक दृष्टिकोण दिनुपर्ने अहिले आवश्यकता छ। त्यो आवश्यकता भनेको राजनीतिक दल, नेपाली जनता र राजासहितको एउटा चाहिँ नवीन किसिमको समझदारी गरेर मुलुकलाई चाहिँ यो चाहिँ जुन अकर्मण्यताबाट उम्काउनु पर्ने छ र त्यही सिलसिलामा र त्यही सेरोफेरोमा राजालाई चाहिँ राजनीतिक शक्ति आर्जन गर्न अथवा आफू सत्तामा बस्नको लागि भन्दा पनि यो मुलुकको माया र यो मुलुकको स्वाधीनताको लागि राजाले चाहिँ यो चाहिँ फागुन 7 गतेको चाहिँ एउटा वक्तव्य जारी गरेको जस्तो मलाई लाग्छ।
तपाईँले अझै पनि महाराज धिराजै भन्नुहुन्छ होइन?
होइन, राजा अब जस्तो एकपटकको नेपाली सधैँको लागि नेपाली भन्छौँ नि हामी विदेशमा बस्ने, एकपटकको राजा सधैँको लागि राजा हो, राजा पूर्व पश्चिम भन्ने हुँदैन। अब उहाँको शक्ति नहुने, शक्ति हुने एउटा विशेष परिस्थितिबाट निर्माण हुने विषय हो, तर राजा भनेको राजा हो, राजा पूर्व हुँदैन।
त्यो समय उहाँ सत्तामा हुनुहुन्थ्यो, सत्ताको केन्द्र एक हिसाबले त्यो सबै ढङ्गबाट उहाँ चाहिँ त्यसको नेतृत्वमा हुनुहुन्थ्यो होइन।
हजुर हजुर
एक हिसाबले त्यो स्थान फरक स्थान थियो।
हजुर
त्यसबाट आम नागरिक तहको नागरिकको रूपमा रूपान्तरण भइरहँदा पनि अनि त्यही सम्बोधन अनि कसरी न्याययुत हुन सक्छ?
होइन, अहिले हामीले
तपाईँले चाहिँ एकचोटिको नेपाली सधैँको नेपाली भन्ने जस्तोसँग कुरा जोडेर यसलाई सम्बोधन गर्न मिल्छ र?
होइन, तपाईँ यस्तो छ, कस्तो भने जुन राजालाई चाहिँ बहिर्गमन भए पनि राजनीतिक दलले पनि कुनै नै रूपमा स्पेस त दिएको छैन। तपाईँलाई राजालाई कुनै बहिर्गमन भएर नागरिकको रूपमा त हेरेको छैन। अहिले सुरक्षा राजालाई दिएको छ।
त्यही त, नागरिकको रूपमा त
अहिले सुन्नुहोस् न, जस्तो चाहिँ उहाँ नागार्जुन दरबार राजालाई दिएको छ, किनभने राजाको राजै हो भनेर त यो अहिलेको राजनीतिक दलले पनि मानेको छ। अधिकारविहीन भन्ने र अब त उहाँलाई चाहिँ एक किसिमको अधिकारमा नल्याएको विषय मात्रै हो, तर राजा भन्ने कुरा त राजनीतिक दलले पनि मानेको छ, नेपाली जनताले पनि मानेको छ, सबैले मानिरहेको छ नि त।
होइन, उहाँलाई पूर्व राजा भनेर त कसले नमानेको छ र?
होइन, पूर्व राजा पनि भन्छन् भन्नेले त्यो कुरा स्वीकार्ने कुरै हो होइन, तर हामी चाहिँ महाराज धीराजै भन्छौँ, हामीलाई त्यो भन्दाखेरि गौरवै हुन्छ, आपत्ति हुँदैन।
तपाईँहरूले चाहिँ गौरवै हुन्छ होइन।
हजुर
तपाईँ अब यत्रो व्यवस्था परिवर्तन भयो होइन, तपाईँले चाहिँ अब भन्नुभयो 18 वर्ष भयो सत्ताच्युत भएको उहाँ होइन, अनि यसपछि भएका थुप्रै राजनीतिक परिवर्तन हामीसँग छन् होइन।
हजुर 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 हजुर
व्यवस्था नै परिवर्तन भयो, व्यवस्थाले एउटा सुरक्षित गरेको विभिन्न तहगत सरकारको संरचना छ, त्यसको कार्यान्वयनको चरणमा छ होइन।
हजुर हजुर।
अनि यो अवस्थामा फेरि त्यही पुरानो कुरालाई तपाईँले चाहिँ खालि झ्याङझ्याङ गरेर चाहिँ गरिराख्नु भएको छ। यसको चाहिँ खास चाहिँ के कुनै सार्थकता औचित्य हो कि यो एउटा चुनावी नारा एउटा लिगेसीको रूपमा त हामीले लिइरहेछौँ, अब यसैमा राजनीति गर्ने भनेर हो?
होइन तपाईँहरू, होइन यो तपाईँहरूको अहिले अलिकति हाम्रो कतिपय मान्छेको अब राजनीतिक दलकै भाषा बोल्नुभयो होला, तपाईँले बुझाइको कम अथवा एकोहोऱ्याइ भएको हुनसक्छ होइन। जस्तो हामीले भनेको मतलब कस्तो हो भने 18 वर्षको सत्ता शासन जुन चाहिँ राजनीतिक दलहरूले गरिरहेका छन् नि, त्यो अभ्यासमा चाहिँ मुलुक ठिक ट्र्याकमा गएको भए, जनता समुन्नत दिशातिर गएको भए, मुलुक समुन्नत दिशातिर गएको भए, हामी समृद्धिको दिशातिर गएको भए र मुलुक स्वाधीनताको पथतर्फ अग्रसर भएको र संसारभरि चाहिँ मुलुकको चाहिँ एक किसिमको चाहिँ जुन चाहिँ मान्यता हुनुपर्ने हो, अरू राष्ट्रले नेपालको पासपोर्टदेखि लिएर सबै कुरा छ नि, त्यो मान सम्मान चाहिँ प्राप्त गर्नुपर्ने हो, त्यो प्राप्त भइराखेको भए अहिले मैले भनेको कुराहरू अर्गनाइज मात्रै हुन सक्ने अवस्था थियो। तर अहिले अवस्था अत्यन्तै दयनीय छ, अत्यन्त कमजोर छ मुलुक, अत्यन्त। अब अहिले तपाईँको हेर्नुहोस्, अब यो मात्र होइन, आर्थिक स्थिति झनै चपेटामा परेको छ। अहिले चाहिँ यो चाहिँ ग्रे लिस्टमै परिसक्यो चाहिँ तपाईँको उसमा हाम्रो के यो आर्थिक उसमा होइन। त्यो हिसाबले गर्दाखेरि के हो भने तपाईँको अब झनै आर्थिक सङ्कटतर्फ मुलुक धकेल्ने अवस्था छ, आर्थिक सङ्कटतर्फ मुलुक धकेल्ने अवस्था छ। अब हामीले चाहिँ विदेशीहरूको चाहिँ जुन ब्याज, ऋणको ब्याज पनि तिर्न सक्ने अवस्था छैन, ठेकेदारहरूको पैसा तिर्न सक्ने अवस्था छैन। यो अवस्थामा र यो राजनीतिक व्यवस्था चाहिँ कस्तो भयो भने तपाईँको भने जस्तो राजनीतिक दलका कार्यकर्ताहरू र अमुक नेताहरू पाल्ने मात्रै व्यवस्था भयो। यो व्यवस्थाबाट त्राण पाउनको लागि नै अहिले अब हामीले नयाँ नवीन किसिमको समझदारी र नयाँ सङ्घर्ष गर्नुपर्ने र राजासहितको चाहिँ राजनीतिक दल, राजासहितको चाहिँ एउटा चाहिँ नयाँ व्यवस्थाको परिकल्पना गरिरहेका छौँ हामीले।
लोकतन्त्र भनेको एक हिसाबले विश्वमै एउटा उन्नत शासन व्यवस्था प्रणाली मानिन्छ होइन।
हजुर
अब यसको अभ्यास चाहिँ हाम्रोमा लामो समय भइरहेछ, यसलाई चाहिँ शुद्धिकरणको पाटो जरुर छ होइन। यहाँ तपाईँले भने जस्तै नेता शासक उनीहरूको प्रवृत्तिका कारण नागरिकहरू निराश होलान् र त्यसले नागरिकमा जुन आशा अपेक्षा सञ्चार गर्न नसकेको होला होइन।
हजुर हजुर।
तर व्यवस्था नै खराब भन्ने त कहाँ हुन्छ र? यसलाई शुद्धिकरण व्यवस्थित गर्ने कुरा होला, त्यसको लागि जागरण आवश्यक होला होइन। अनि अब फेरि उही राज संस्था हामीले लामो समय भोगेरै आएको त हो नि।
होइन, हामीले
फेरि तपाईँ त अब ल ठिक छ, उहाँ सत्तामै आउन चाहने हो भने त निर्वाचन यो खुला प्रणाली छ, निर्वाचन प्रणाली छ, लोकतान्त्रिक व्यवस्था छ, यसै मार्फत आए भइगयो त।
होइन, यो तपाईँले को बुझाइ पनि कमी नै भयो, किनभने हामीले अहिले चाहिँ कस्तो भने व्यवस्था यो हामीले अहिले यहाँ जुन नेताहरू, धेरै नेताहरू चाहिँ सत्ता परिवर्तन भइरहेको, जस्तो हामीले 62 63देखि अहिलेसम्म धेरै प्रधानमन्त्री हुनुभयो, धेरै मन्त्री हुनुभयो, तर किन अहिले चाहिँ जनताको यो खुसियाली, जनताको यो मुहार चाहिँ किन परिवर्तन हुन सकेन?
बुझायो होइन, तपाईँले आफ्नो हक मात्रै प्रस्तुत गर्नुभएको छ।
नेपालले किन ठिक दिशाबोध दिन सकेन? नेपाल किन समृद्ध राष्ट्रतर्फ उन्मुख हुन सकेन? यहाँ भ्रष्टाचार दिनादिन किन बढिरहेको छ? यी कारण चाहिँ यो सबै कुरा चाहिँ केही न केही नेता हुँदाखेरि पनि केही ठिक त हुन्छ, तर हामीले चाहिँ 100% रूपमा यो व्यवस्थाकै अवगुण हो। यो व्यवस्था, यो अवस्था परिवर्तन गर्नको लागि यो व्यवस्थै परिवर्तन गर्नुपर्छ र यो व्यवस्था परिवर्तन नगरिकन, जस्तो तपाईँलाई अहिले मैले त निवेदन गरेँ, जस्तो हामीले अहिले निर्वाचन प्रणालीको विषयको कुरा गरौँ। अहिले निर्वाचन प्रणालीमा म पनि निर्वाचन लड्न आएको मान्छे हो, म हारेँ, तर हामी निर्वाचन लड्ने ठाउँमा 50औँ 30औँ करोड 40औँ करोड मान्छेले जो निर्वाचन लड्छ त्यसले खर्च गरिरहेछ। त्यस्तो निर्वाचन प्रणालीले हाम्रो मुलुकलाई कहाँ पुर्याउँछ? हामीले त्यही कारणले पूर्ण समानुपातिक एउटा निर्वाचन प्रणाली भनेका छौँ, एउटा चाहिँ प्रधानमन्त्रीको प्रत्यक्ष चाहिँ निर्वाचित प्रधानमन्त्री भनेर भनेका छौँ। अनि यो सांसदहरू चाहिँ सकभर मन्त्री हुन नपाउने विज्ञ तहको एउटा सानो मन्त्रीमण्डल गठन गर्ने भनेका छौँ। त्यसपछि यो जुन चाहिँ राजनीतिक नियुक्तिहरू छन्, यो राजनीतिक नियुक्तिहरू पनि विज्ञबाट एउटा चाहिँ विज्ञ समूहबाट ल्याउने र त्यो विज्ञ समूहले चाहिँ सञ्चालन गर्ने त्यस्तो तरिकाबाट जानुपर्छ। यो त अहिले त कार्यकर्ताको भर्ती केन्द्र, आफ्नो पारिवारिक भर्ती केन्द्रको रूपमा चाहिँ राज्यलाई चाहिँ एउटा चाहिँ राजनीतिक रूपमा चाहिँ दोहन गरिराखेको अवस्था छ। हेर्नुहोस्, दोहन गरिराखेको छ, दुनागाई चाहिँ राज्य चाहिँ दुनागाई भइरहेको अवस्था छ। त्यो अवस्थामा जनता चाहिँ निरही भइरहेछन्। अब कस्तो छ भने तपाईँको त्यही राज्यबाट भ्रष्टाचार गर्छन्, त्यही पैसा कमाउँछन्, जनता निरै छन्, त्यही जनतालाई फेरि पैसा दिन्छन्, फेरि जनता किनेर फेरि सत्तामा आउने, त्यो चाहिँ एउटा चक्रव्यूहमा, एउटा दुष्चक्र, राजनीतिक दुष्चक्रमा चाहिँ मुलुकलाई पाइरहेको अवस्था छ। त्यो अवस्थाबाट त्राण पाउने भनेको यो भ्रष्ट व्यवस्थाको अन्त्य नै हो जस्तो मलाई लाग्छ।
शुद्धिकरण होला नि त। जस्तै तपाईँले भने जस्तै यहाँ केही निश्चित व्यक्तिहरू, केही निश्चित नेताहरू, उनीहरूले केही ठाउँ चाहिँ अब तपाईँले भने जस्तै भर्ती केन्द्र त्यो धेरै ठाउँमा महसुस हुने गरेको, यी थुप्रै व्यथिति छन्, थुप्रै प्रदूषण छन्, त्यो प्रदूषण हटाउनै होला नि त।
शुद्धिकरण हुँदैन। यो तपाईँको
अब त्यो के सम्भव छ? तपाईँले चाहिँ व्यवस्था परिवर्तन के सपना देख्नुहुन्छ, के सम्भव छ?
होइन, जस्तो यस्तो हो नि तपाईँको अहिले चाहिँ जस्तो तपाईँले यो व्यवस्थामा चाहिँ कस्तो हो भने पहिला पञ्चायतमा थोरै मान्छेले यो अन्डर टेबल गर्थे होला नि होइन। मान्छेको आवश्यकता अनुसार भ्रष्टाचार भनेको एउटा अहिले अमेरिका, जापान जस्तो मुलुकमा पनि चाइना जस्तो जहाँ चाहिँ ह्याङ गर्छ, भ्रष्टाचारलाई चाहिँ फाँसी दिन्छ, त्योमा नि सामान्य भ्रष्टाचार त छ नि होइन, नहुने विषय होइन। तर त्यो एउटा मान्छेको आवश्यकता अनुसार सामान्य किसिमबाट हुने सम्भावना, तर यहाँ चाहिँ राज्यले नै भ्रष्टाचार गर्ने। जस्तो माओवादी क्यान्टोनमेन्टको कुरा तपाईँले एउटा लिनुहोस् न, क्यान्टोनमेन्टमा उनीहरूसँग चाहिँ 5000 सेना थिए, 18-20 हजार सेनाको त सबै पैसा त 5-5 लाखको दरले लिए नि त उनीहरूले। भनेपछि त्यो त एउटा राज्य पार्टी तहबाटै भ्रष्टाचार गर्ने, एउटा व्यक्तिले मात्रै भ्रष्टाचार गर्ने, पार्टी बचाउन, पार्टीको फन्ड रेज गर्न, भोलि चाहिँ सबैले निर्वाचन जित्नको लागि एउटा पार्टीले नै एउटा ठुलो तहबाट भ्रष्टाचार गर्ने चाहिँ एउटा संस्थागत भ्रष्टाचारलाई चाहिँ एउटा संस्थागत तहबाट बनाइयो क्या। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ यो व्यवस्थाले काम गर्दैन भन्नेको दृष्टिकोण चाहिँ हाम्रो त्यही हो। तपाईँको अहिले तपाईँको भ्रष्टाचार त त्यस्तो छ नि त, त्यो अवस्थामा छ नि, त्यो तपाईँहरूलाई थाहा छ। किनभने अहिले नेताहरूको तपाईँको चाहिँ के चाहिँ आम्दानीको चाहिँ स्रोत छ भन्नुहोस् त। अहिले स्रोत खोल्ने एउटा चाहिँ रवि लामिछानेको एउटा चाहिँ सम्पत्तिको स्रोतको कुरा गरिरहेको छैन। अहिले तपाईँको केपी ओलीको, शेरबहादुर देउवाको, प्रचण्डको लगायतका नेताहरू या त त्यस्ता सयौँ नेताहरूको स्रोत खोल्ने हो भने त सबै जेलमा जानेवाला छन् नि त। त्यसको सम्पत्तिको स्रोत पनि खोजौँ न हामीले, त्यसको सम्पत्तिको स्रोत खोज्ने हो भने अहिले हेर्नुहोस् नेताहरू चाहिँ त्यो किसिमको माहौल, त्यो किसिमको प्राडो चाहिँ पजेरो, त्यो किसिमको विलासिता। अहिले हामी तपाईँको त्यो दरबारमा जाँदाखेरि त्यहाँ राजा वीरेन्द्र सुत्ने शयनकक्ष हेर्नुहोस्, त्यो दरबारमा उनीहरूले चढेको गाडीको कुराहरू हेर्नुहोस्, त्यति 240 वर्षको इतिहासमा पनि तिनीहरूले त्यति त्यो हैसियत प्राप्त गरेर हुन्छ। त्योभन्दा अहिले चाहिँ त्यस्तो चाहिँ विलासिता, त्यस्तो आलिसान, त्यस्तो किसिमको हैसियतमा उनीहरू छन् भनेपछि यो त यो राज्य व्यवस्थामा चरम भ्रष्टाचार र दोहन गरेर ल्याइएको हो नि त तपाईँको। त्यस कारणले व्यवस्था नै को चाहिँ खराबी छ भन्ने चाहिँ हामीलाई लाग्छ तपाईँको।
तपाईँहरू संसदमा पाँचौँ ठुलो दल होइन, राष्ट्रिय सभामा के अरे प्रतिनिधि सभामा 14, प्रदेश सभामा चाहिँ 28।
हजुर, 28। हजुर
र फेरि त्यो एउटै लय मिल्ने भनेको यो राज संस्थाको माग गर्दै यो व्यवस्था ठिक छैन भनेर वकालत गर्नेहरू तपाईँ थुप्रै हुनुहुन्छ।
हजुर
जस्तै राप्रपा भयो, राष्ट्रिय राप्रपा नेपाल भयो, कमल थापा नेतृत्व जो यहीबाट पार्टीबाट विभाजित हुनुभयो होइन। अर्को चाहिँ दुर्गा प्रसाई पछिल्लो समय निकै सक्रिय देखिनुहुन्छ, केशरबहादुर विष्टले नेतृत्व गरेको एउटा समूह पनि छ होइन।
हजुर हजुर।
तपाईँले साँच्चै यो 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 व्यवस्था ठिक छैन भनेर आफ्नो ढङ्गबाट गर्ने हो भने यिनी यो टोली त सँगै भए हुन्थ्यो नि त, सँगै हुनुहुन्न भनेको यो वा त्यो ढङ्गबाट सत्ता शक्तिकै पहुँचमा पुग्ने के गर्ने, अब राजनीति गर्ने एउटा उचाइयो, किन तपाईँहरू सँगै हुन सक्नुहुन्न? उसो भए
होइन, यस्तो हो, यो सँगै अब अहिले हामीले सहकार्यको लागि पनि होइन मुद्दा मिलेकै हो होइन।
मुद्दा मिल्यो भने त सँगै हुँदा हुन्छ होला नि त।
मुद्दा चाहिँ यी सबै लगायत अरू पनि साना तिना समूहहरू छन्, ती सबैसँग मुद्दा मिल्ने हो। यो सहकार्य सहमतिको वातावरण बनाउनको लागि हामीले पनि कार्यदल बनाएका छौँ, उहाँहरूले पनि कार्यदल बनाइराख्नु भएको छ। त्यसमा वार्ता हुन्छ र एउटा चाहिँ लेभलमा कहिलेदेखि आन्दोलन गर्ने, कुन समयदेखि चाहिँ अगाडि बढ्ने भन्ने कुरा टुङ्गिन्छ। तर मुख्य कुरा के हो भने जनताबाट अनुमोदित दल चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग सांसदहरू छन्, जुन चाहिँ माथि तल सबै ठाउँहरूमा स्थानीय तहदेखि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीसँग चाहिँ जनताबाट अनुमोदित किसिमको राष्ट्रिय पार्टी भएको हुनाले ती सबै ऊहरू जनप्रतिनिधिहरू राष्ट्रिय प्रजातन्त्र पार्टीसँग छन् र अरू चाहिँ एउटा राजावादी समूहको रूपमा आएका छन् होइन। त्यस कारणले ती सबै स्ट्याटसहरू एउटै नभए पनि हामी जुन मुद्दा मिल्ने चरणसम्म एकीकरणको सवालमा, मोर्चा बनाउने सवालमा, अब त्यो एकताबद्ध भएर चाहिँ आन्दोलन गर्ने सवालमा हामी सकारात्मक छौँ र हामीले अब चाँडै नै हाम्रो एउटा चाहिँ अभियान चाहिँ अहिले भर्खर हामीले पोखरामा हिजो सम्पन्न गऱ्यौँ, अस्ति सम्पन्न गऱ्यौँ। त्यसपछि अब काठमाडौँ, भैरवा चाहिँ अब यो उता चाहिँ सुदूरपश्चिमतिर अहिले इटहरीमा सम्पन्न भइसकेको छ। एउटा विशाल समूह जनमानसले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति कार्यक्रम र अहिले पछिल्लो अवस्थामा राजाबाट चाहिँ आएको सम्बोधन भइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी चाहिँ उत्साहित भएको अवस्था छ। यो अवस्थामा चाहिँ अहिले हामीले यी सबै समूहसँग सहकार्य गर्दै र यो व्यवस्थालाई ढालेर यो अवस्था परिवर्तन गरेर मुलुकलाई खुसी मुलुक र समृद्ध मुलुक बनाउनेतर्फ अग्रसर गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले चाहिँ एकदमै उदार छ र सबैसँग हामी सहकार्य गर्न चाहिँ तयारी छौँ।
लामो समयदेखि सत्तामा रहेका दलहरू होइन, दलहरूका गतिविधि, यिनीहरूका विभिन्न यो तपाईँले अगाडि भने जस्तै भ्रष्टाचार नियन्त्रण लगायत कुराहरूमा उनीहरूको त्यो सक्रियता नदेखिँदा यो अहिलेका नेताहरूप्रति, नेताहरूको कार्यशैलीप्रति, यो व्यवस्था भनौँ न यहाँभित्रका विकृतिप्रति आम नागरिकको गुनासो छ, निराश छन् होइन।
हजुर,
तर यसको मतलब यो होइन कि यो समर्थन फेरि हामीमा छ भन्ने तपाईँहरूमा भ्रम हो कि?
होइन, समर्थन यस्तो हो तपाईँको, यो कस्तो छ भने अब यसको जरातिर जाँदाखेरि के भने जस्तो 62-63 पछाडि संविधान सभाबाट अमुक तरिकाबाट यो सङ्घीयता लागू गरियो। त्यो आन्दोलनको मागहरू धेरै थिएनन्, राजा हटाउने नै आन्दोलनको माग थिएन, त्यो तपाईँ हामी सबैलाई थाहा छ। राज संस्था चाहिँ हटाइयो, अब हिन्दू राष्ट्रलाई चाहिँ एउटा चाहिँ धर्मनिरपेक्ष गरियो। त्यसमा अब त्यति बेरको एउटा चाहिँ स्वदेशी विदेशी डिजाइन र शक्ति केन्द्रहरू तपाईँहरूलाई थाहा छै छ। अहिले चाहिँ यो विदेशबाट जुन चाहिँ एउटा फन्डिङ कसरी चाहिँ यो सङ्घीयता चाहिँ उ गर्नलाई, बलियो बनाउनलाई अथवा चाहिँ हिन्दू राष्ट्रलाई हटाउनको लागि इसाईकरण गर्नलाई अथवा धर्मान्तरण गर्नलाई कसरी विदेशी डलरहरू फन्डिङ भएको रहेछ र त्यसको पृष्ठभूमिमा कसले काम गरिरहेको रहेछन् भन्ने कुरा अहिले नेपाली जनतालाई छर्लङ्ग भइरहेको अवस्था छ। त्यस्तो अवस्थामा यो चाहिँ यो व्यवस्थाले काम गरेन भनेर त हामीले भनि नै सक्यौँ होइन, यो व्यवस्थाले काम गरेन, यसबाट चाहिँ अगाडि बढ्न सकिँदैन भनेर चाहिँ हामीले भनि नै सक्यौँ। तर यो सबै कुराहरू हेर्दाखेरि अहिले चाहिँ जुन किसिमले यो व्यवस्था विरुद्ध हामी चाहिँ लागिरहेका छौँ त्यो चाहिँ अब आन्दोलनको रूपमा हामी अगाडि बढाउने अवस्थामा चाहिँ पुग्ने सम्भावना र आन्दोलन चाहिँ हामीले थालिसकेपछि निश्चित चाहिँ आकार ग्रहण गर्ने अवस्था चाहिँ छ। किनभने अहिले चाहिँ यो पृष्ठपोषक यो जस्तो अहिले यी चाहिँ सङ्घीयता, धर्मनिरपेक्षता, यो चाहिँ गणतन्त्रको पृष्ठपोषण चाहिँ नेपालबाट भएको रहन्छ। यो चाहिँ विदेशी एजेन्डा, यो चाहिँ नेपालीहरूको एजेन्डा होइन रहेछ, यो चाहिँ अमुक विदेशी एजेन्डा हो र नेपाली जनताको एजेन्डा होइन। जस्तो हामीले ती राजनीतिक दलहरूले ल्याए, ठिक छ, त्यसरी ल्याउँदा पनि घुमौरो पाराबाट हामीले त्यसलाई किन चाहिँ जस्तो जनमतमा पनि लगिएको छैन, जनताको प्रत्यक्ष मत पनि पाइएको छैन। जस्तो अब तपाईँको कस्तो कुरा छ भने हामीले त्यति बेर त्यो संविधान बनाउँदाखेरि एउटा संविधान सुधार त्यो सुझाव आयोग भनेर चाहिँ बनाइएको थियो। नेपाल अधिराज्यभरि त्यसले सुझाव ल्याउँदाखेरि 90% भन्दा बढीले हिन्दू राष्ट्रको पक्षमा नेपाली जनताले त्यति बेर सुझाव दिएको अवस्था छ। त्यो सुझावलाई चाहिँ एउटा चाहिँ उसमा टोकरीमा चाहिँ थन्क्याएर, रद्दीको टोकरीमा थन्क्याएर उनीहरूले आफ्नो तरिकाले लागू गरेको हुनाले यो व्यवस्थाको विरुद्धमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिलेको जनमत, तपाईँहरूले चाहिँ जुन संसदमा भएको जनमत त्यति छैन नि भन्नुभए पनि तर मुख्य जनमत चाहिँ छ भन्ने जस्तो लाग्छ मलाई।
जस्तै तपाईँले बारम्बार चाहिँ व्यवस्था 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 भन्नुहुन्छ कि व्यवस्था कसरी खराब हुन्छ र? व्यवस्थाभित्रका व्यवस्था त्यो राज्यलाई भनौँ न शासकीय तहमा रहने शासक खराब होला होइन, त्यसलाई परिचालन गर्ने खराब होलान्। व्यवस्था कसरी खराब हुन्छ? यही व्यवस्थामा अडिएर भित्र प्रवेश गरेर राजा ल तपाईँले जनमत छ भन्नुभयो, जनमतको लागि त निर्वाचन हुन्छ, निर्वाचनबाट आए भइगयो त। अनि किन चाहिँ तपाईँले फेरि त्यही पुरानै कुरा चाहियो जुन कुरा चाहिँ यत्रो परिवर्तन पछाडि संविधानले परिकल्पना गरेको छैन, संविधानले एक हिसाबले त्यसलाई चाहिँ परहेज गरेको अवस्था छ। व्यवस्थाभित्र व्यवस्था खराब कसरी हुन्छ?
होइन, मैले तपाईँ
तपाईँले यही व्यवस्थाभित्र रहेर ल आउन के फरक पर्छ?
होइन यही व्यवस्थाभित्रै रहेर आउन खोजेको हामी, यो व्यवस्थाभन्दा बाहिर सुन्नुहोस्, यो व्यवस्थाको होइन, यो होइन सुन्नुहोस् न, यो व्यवस्था सर जस्तो सुन्नुहोस् न, यो व्यवस्था जुन विकृत तरिकाबाट व्यवस्था आयो नि त्यसलाई सुधार गर्न खोजेको हामीले।
अनि चुनाव छ, निर्वाचन छ, तपाईँको जनमत छ भने त भोटबाट आए भइगयो नि।
जस्तो विकृत तरिका भनेको यो एजेन्डामा, यो व्यवस्था ल्याउने एजेन्डामा 12 बुँदे दिल्लीमा भयो, त्यसपछि 12 बुँदे पछाडि संविधान सभाबाट यो चाहिँ सबै कुराहरू आउने बेलामा यी चाहिँ डलरको भरमा आएको हो। यसलाई शुद्धिकरण त गर्नुपर्ने, यहाँ नेपालीपनै भने नि हो, विदेशीपनबाट आइसकेपछि त यसलाई शुद्धिकरण गरेर पहिला यसलाई नेपालीपनमा ल्याउनु पर्यो, हाम्रो माटो सुहाउँदो हामी सुहाउँदो ल्याउनु पर्यो, त्यसपछि यो व्यवस्थालाई हामी अरू सुधार गर्ने, अरू चाहिँ विकृतहरू चाहिँ अरू निर्मूल गर्दै जाने कुराहरू हो। किनभने अहिले यो व्यवस्था सबै यो व्यवस्थै हो तपाईँको, यही चाहिँ बहुदलीय व्यवस्थै हो, यही व्यवस्था, यसमा संवैधानिक राष्ट्र संस्था राख्ने भनेको, यसमा हिन्दू राष्ट्र राख्ने भनेको, यसमा सङ्घीयता खारिज गर्ने भनेको, त्यसपछि समृद्ध नेपाल बनाउने, यो भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्ने, भ्रष्टाचारको निर्मूल गर्ने भने हो भने यो व्यवस्थाको नामै फिर्ता। हिजो चाहिँ अब चाहिँ काङ्ग्रेस एमाले साई नेपाली वायु सेवा निगमलाई वायु सेवा निगम भनेर पूर्व पश्चिम महेन्द्र राजमार्गलाई लोकमार्ग पूर्व पश्चिम भनेर आयो, त्यो नाउँ परिवर्तन गरेर त अहिले के फरक भयो त? केही फरक हो त? अहिले साई नेपाली वायु सेवा निगम भनेर हामीले भनेको थियौँ, अहिले यो नेपाल वायु सेवा निगम कहाँ पुगेको छ त? अहिले अवस्था के छ त भन्दाखेरि नाउँ मात्रै परिवर्तन गरेर हुने कुराहरू छैनन्। के त्यस कारणले त्यसको जुन जरा हो त्यो जरालाई मा पुग्न चाहन्छौँ हामी। जरामा पुग्दाखेरि के हो भने यो व्यवस्था ल्याउँदाखेरि त्रुटिहरू भएको छ, त्यो त्रुटि सच्याउनु पऱ्यो नि, त्यो कसको डिजाइनमा आएको, के गरी आएको, यसलाई बोक्ने तत्त्व कुन हो भन्ने अहिले प्रश्न भइसक्यो, सबै नेपाली जनता प्रश्न भइसकेपछि त्यो चिज चाहिँ हटाउनु पऱ्यो नि त। अब यो व्यवस्था त अहिले हल्लियो नि त तपाईँको।
तपाईँको बाटो के हो त नि? अब त्यहाँ पुग्ने तपाईँहरूको बाटो के हो?
हामीसँग दुईवटा बाटा छन् हेर्नुहोस्, एउटा संविधानले दिएको, तपाईँलाई के निवेदन गरेँ भने यो संविधानले हामीलाई के दियो भने राजा राख्नुपर्छ भनेर भन्न पाउने अधिकार दियो। त्यो संविधानले यो अधिकार नदिएको भए हामी जङ्गल बस्थ्यौँ नि। हामीलाई यो संविधानले के सुविधा दियो भने चुनावबाट पनि हामीले व्यवस्था परिवर्तन गर्न सक्छौँ, दुई तिहाई ल्याएर पनि व्यवस्था परिवर्तन गर्न सक्छौँ भन्ने संविधानले सुविधा दियो। तर दुई तिहाई ल्याउन सम्भव छैन अहिले तत्कालको अवस्थामा।
हो
त्यस कारणले हामीले जनतालाई जागृत गराउँदै हामी आन्दोलनमा जान्छौँ, आन्दोलनबाट यो व्यवस्था उल्टाउने र नयाँ व्यवस्था लागू गर्ने। फेरि अर्को तेस्रो पनि विकल्प छ। अहिले दलहरूले महसुस गरे जस्तो राजाको एउटा चाहिँ जुन किसिमको सम्बोधन आयो नि, राजा, राजनीतिक दल र जनता मिल्ने सम्बोधन आए, त्यसलाई जस्तो राजाले त्यति बेला जसरी निकास दिएको थियो नि, जसरी 62-63 पछाडि राजाले जुन किसिमले एउटा चाहिँ उदार भएर निकास दियो नि, अहिलेको देशको अवस्था यति बिग्रिसक्यो, यति धराशी भइसकेको अवस्थामा राजनीतिक दलहरूले नि उदारतापूर्वक यी कुराहरूलाई स्वीकारेर नवीन समझदारीमा जाउँ, अब राजा पनि मिलाउँ, यो व्यवस्थामा कतिपय विकृति आएको छन्, यो 20-30 वर्षमा समीक्षा गरौँ, त्यो समीक्षा गरेर अरू नयाँ तरिकाबाट जाउँ भने यो तेस्रो विकल्प हो र यो तेस्रो विकल्पमा जान सक्ने पनि ठाउँ छ। त्यस कारणले यो तिनवटा कुराहरू हो र मुख्य कुरा चाहिँ अहिले राजा र संवैधानिक यो शासकीय स्वरूपमा चाहिँ राजा र संवैधानिक अब संसदीय व्यवस्था र संवैधानिक राज संस्था दुई खम्बे नीतिमा राजनीतिक दल, हामीलाई हाम्रो शुभेच्छुकहरू सबै चाहिँ त्यो यो दुई खम्बे नीतिमा जानुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
ल, तपाईँले तिनवटा विकल्प भन्नुभयो, बाटा भन्नुभयो होइन?
हजुर
तिनवटा बाटामा सबैभन्दा उत्तम बाटो भनेको तपाईँले पहिलो भनेकै बाटो हुन सक्छ, किनभने अहिले हाम्रो व्यवस्थाले होइन, संविधानले व्यवस्था गरे अनुसार यही प्रणालीभित्र जाने, प्रवेश गर्ने, जनताको मत अभिमत प्राप्त गर्ने, त्यस पछाडि अब आफ्नो कुरा के हो गर्ने होइन।
हजुर,
तर त्यो चाहिँ
लामो बाटो हो।
तपाईँको लामो बाटो त अब एक हिसाबले राजनीतिमा त्यो भइहाल्छ होइन। तपाईँको चाहिँ जुन अभियान छ, अभियानहरू चलिरहेछ, त्यो अभियानकै सन्दर्भमा केन्द्रित रहेर हामी कुराकानी गऱ्यौँ। समय उपलब्ध गराउनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री विजय खड्का हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।